रोजगार भन्नाले केवल जागिर मात्र हो कि सिपको पनि अभिवृद्धि भन्ने नेपालमा छलफलका श्रृङ्खला निकै चल्ने गरेको छ। पछिल्लो समय रोजगारीका लागि सिपको प्रस्फुटन हुनुपर्नेमा जोड दिन थालिएको छ। यसका संरचना र प्रविधिको खाँचो पनि औल्याइने गरिएको छ।
पनि हामी बेला बेलामा झुक्किन्छौँ र मैले भन्ने गरेको छु कहिले कहिले के भने यसलाई अब मन्त्रालयको नामै परिवर्तन गरिदिने हो कि भन्ने पनि मैले भन्ने गरेको छु। त्यो भनेको के भने वैदेशिक रोजगार मन्त्रालय बनाइदिनु हो कि भन्ने भनेको, किनभने सही कुरा हो, मन्त्रालयमा वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, अनि कुरा पनि वैदेशिक रोजगार बाहेक केही कुरा हुँदैन। त्यसो हुनाले चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ नि मुलुकमा रोजगारका स्थिति के छ, सम्भावना के छ भन्ने बारेमा चाहिँ छलफल गर्नुपर्छ भन्ने दृष्टिकोणबाट नै हामीले केही गृह कार्य गरेर सबभन्दा पहिले हामीले मन्त्रालयको संरचनामा अहिले पुनर्संरचना गरेका छौँ र अहिले हामीले मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेका छौँ।
उद्यमशीलता क्षेत्रका प्रतिनिधिहरूले नेपालमै पनि सफल उद्यम गर्न सकिने सम्भावना प्रशस्त रहेको धारणा व्यक्त गरे। सधैँ विदेशिनु मात्र समाधान होइन, नेपालमै केही गरेर बस्न सकिन्छ भन्ने विश्वास व्यक्त गरे।
सबै साथीहरूलाई के भन्छु भन्दा तपाईँले सुरु गर्नु पर्यो, तपाईँ लड्नु पर्यो, भत्किनु पर्यो। इतिहास नभनी मान्छे सक्सेस बनिँदैन क्या, रातारात बनिँदैन। अहिले हामीले यहाँ सुन्यौँ धेरै मान्छेहरूको चाहिँ अनिल केसरी सरको सुन्यौँ, हामीले मनोज गेवाली सरको सुन्यौँ, जसले सुने पनि इतिहासले मात्र मान्छे सफल बनिन्छ। तपाईँले गरेको एउटा चाहिँ सटरबाट सुरुवात होस्, तपाईँको कथा, तपाईँको उद्यमशीलता, तपाईँको एउटा कोठाबाट होस्, तर तपाईँले एउटा इतिहास बोक्नुपर्छ भन्ने देखियो। र सबै युवकहरूलाई म के चाहन्छु भन्दा तपाईँले अरूलाई हेर्ने होइन, तपाईँले तपाईँलाई हेर्नु पर्यो। म प्लेन उडाउन सक्छु भने तपाईँले नउडाउन सक्नुहुन्छ भने तपाईँ दुखी हुने होइन, तपाईँले जे सक्नुहुन्छ त्यो काम गर्नु पर्यो।
त्यसैगरी अर्को सहभागी उद्यमीले भने नेपालमा उद्यमशीलताको यात्रा सहज नभएको धारणा राखेका छन्। उनीहरूका अनुसार मुलुकमा सम्भावना त छ, तर त्यो सम्भावनामा फस्ट्याउने भन्दा पनि चुनौतीहरू धेरै रहेको कुरा व्यक्त गरे।
सानो सानो एउटा बोर्ड राखेर टेलरिङ अथवा अन्य कुनै खोल्यो भने सरकारले के गर्छ भने ए तेरो उद्योग दर्ता गर्नुपर्छ, तैँले कर तिरेर खोल्नुपर्छ भन्ने सरकारको माग हुन्छ। त्यही मापदण्ड अनुसारमा हामीले उद्योग खोलेका हुन्छौँ। मेरो सङ्गम टेलर यहाँ प्रशिक्षक केन्द्र खोलेको लगभग 20 वर्ष करिब करिब पुग्न लाग्यो, तर अहिलेसम्म सरकारी निकायबाट मैले कुनै पनि सुविधा लिन सकेका छैन। यो।
यस सम्मेलन असारे विकासका लागि मात्र हो भने यस्ता कार्यक्रमहरूले त्यति दीर्घकालीन असर पार्दैन। तर यस्ता कार्यक्रमले साँच्चै नै युवा पुस्ताहरूको क्षमता र सिप जगाउने हो र देशको रोजगारी सिर्जना गर्ने हो भने यस्ता कार्यक्रमहरू अति आवश्यक पर्दछ।